नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
देउखुरीको पाखापानीमा यात्रुवाहक बस दुर्घटना, चालकसहित 12 यात्रु घाइते। दाङमा सर्पको टोकाइबाट एक बालिकाको मृत्यु। मावि फल्कापुरको निर्वाचन हुने भएपछि नेपाली काङ्ग्रेस तातियो। र प्रधानमन्त्री ओली शुक्रबार स्वदेश फर्किने। कैलालीमा पेस्तोल र सुनसहित पक्राउ परेका व्यक्तिबाट 5 अर्बभन्दा बढीका नक्कली चेक बरामद।
अब खबर विस्तारमा।
दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 1 पाखापानीमा यात्रुवाहक बस दुर्घटनामा परेको छ। बस दुर्घटनामा परी बस चालकसहित 12 जना घाइते भएका छन्। बुटवलदेखि दाङको तुलसीपुर जाँदै गरेको लु 1 ख 8459 नम्बरको बस बुधबार बेलुकी 7:45 बजे दुर्घटनामा परेको इलाका प्रहरी कार्यालय भालुबाङले जानकारी दिएको छ। दुर्घटनामा घाइते भएका मध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। गम्भीर घाइते हुनेमा सल्यान बागचौर नगरपालिका वडा नम्बर 12 की 19 वर्षीय गीता केसी र लमही नगरपालिका वडा नम्बर 1 की 45 वर्षीय गीता कुमाल रहेको इलाका प्रहरी कार्यालय भालुबाङले जानकारी दिएको छ। उनीहरूको थप उपचारको लागि बुटवल रिफर गरिएको छ। अन्य घाइतेहरूमा लमही नगरपालिका वडा नम्बर 1 कौडियाका 17 वर्षीय सुरेश कुमाल, कपिलवस्तु जिल्ला बाणगंगा नगरपालिका वडा नम्बर 1 का 45 वर्षीय रेणुप्रसाद नेउपाने, सोही ठाउँ निवासी 32 वर्षीय विनोद छेत्री, लमही नगरपालिका वडा नम्बर 5 लमहीका 26 वर्षीय रमेश खनाल, तुलसीपुर महानगरपालिका वडा नम्बर 17 का 71 वर्षीय यज्ञ बस्नेत, रोल्पा जिल्ला लुङ्री गाउँपालिका वडा नम्बर 3 का 23 वर्षीय विकास घरती मगर, गुल्मी जिल्ला मुसिकोट नगरपालिका वडा नम्बर 2 का 20 वर्षीय दिनेश घिम्रे, रोल्पा जिल्ला परिवर्तन गाउँपालिका वडा नम्बर 4 का 27 वर्षीय वीरबहादुर ओली, सोही ठाउँ निवासी 20 वर्षीय कुलबहादुर ओली, 23 वर्षीय सुरेन्द्र ओलीलाई सामान्य चोट लागेको र उनीहरूको राप्ती सेवा पोलिक्लिनिक भालुबाङमा उपचारपछि डिस्चार्ज गरिएको पोलिक्लिनिककी सरिता खड्काले जानकारी दिएकी छिन्। सडकमा अत्यधिक खाल्डाखुल्डीका कारण अनियन्त्रित भई पल्टिएको बताइएको छ। पछिल्लो समय देउखुरी क्षेत्रका राजमार्ग बिग्रिएकोले पर्याप्त मर्मत हुन नसक्दा दुर्घटना बढिरहेको बताइएको छ। देउखुरीको राप्ती गाउँपालिकामा रहेको ग्लोबल युथ क्लबले सडकमा भएको खाल्डाखुल्डी पुर्ने काम गरेको छ। पछिल्लो समय लमही भालुबाङ सडक खण्डमा अत्यधिक सडक दुर्घटना बढ्न थालेपछि क्लबले बिहिबार बिहान राप्ती गाउँपालिका वडा नम्बर 1 को पाखापानी क्षेत्रमा भएका खाल्डाखुल्डी पुर्ने काम गरेको हो। राप्ती गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य श्यामलाल पोखरेल र क्लबका सचिव सुमन गेवालीको नेतृत्वमा गएको टोलीले स्थानीयहरूको सहयोगमा खाल्डाखुल्डी पुर्ने काम गरेको हो। बाँकी रहेका क्षेत्रमा पनि क्रमिक रूपमा खाल्डाखुल्डी पुर्ने क्लबका सचिव गेवालीले बताएका छन्। बुधबार राति मात्र राप्ती गाउँपालिका वडा नम्बर 1 पाखापानीमा यात्रुवाहक बस दुर्घटना हुँदा बस चालकसहित 12 जना घाइते भएका छन्। बुटवलदेखि दाङको तुलसीपुर जाँदै गरेको लु 1 ख 8459 नम्बरको बस दुर्घटना हुँदा 2 जनाको अवस्था गम्भीर रहेको छ। त्यस्तै साउन 4 गते सिसनियामा काठमाडौँदेखि रुकुम जाने बस सडक खाडलमा परेर दुर्घटना हुँदा बसमा सवार झन्डै 40 जना घाइते भएका थिए। यस्तै भदौ 16 गते राप्ती गाउँपालिका 8 पिपरीमा मोटरसाइकल दुर्घटनामा परी 2 जनाको ज्यान गइसकेको छ। सर्पको टोकाइबाट दाङमा एक बालिकाको मृत्यु भएको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 1 सिमलतारा निवासी खिमबहादुर ओलीकी छोरी वर्ष 7 की गोमा ओलीको सर्पको टोकाइबाट मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। उनलाई बुधबार राति 9 बजेको समयमा घरमा गराइत सर्पले टोकेको थियो। उनको बिहिबार बिहान 12:45 बजेतिर राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा ज्यान गएको प्रवक्ता विनोद विक्रम शाहले जानकारी दिएका छन्। देउखुरीको मावि फल्कापुरमा भदौको अन्तिम साता विद्यालय व्यवस्थापन समितिको निर्वाचन हुने भएपछि अहिले नेपाली काङ्ग्रेस तातिएको छ। उसले लमही नगरपालिकाको वडा नम्बर 1, 2 र 3 को संयुक्त बैठक राखेर 5 सदस्यीय निर्वाचन परिचालन समिति पनि गठन गरिसकेको छ, जसको सदस्यमा मदन शर्मा, दामोदर पौडेल, कृष्णबहादुर चौधरी, काशीराम चौधरी, खिमबहादुर बीसी रहेका छन्। उक्त विद्यालयमा सहमतिबाट समिति चयन हुँदै आइरहेको थियो। कुल 1400 अभिभावक उक्त विद्यालयमा रहेका छन्। नेपाली काङ्ग्रेस दाङले संघीय संरचना अनुसार पार्टीको स्वरूप परिवर्तन गरेको छ। यसअघि साबिक 5 निर्वाचन क्षेत्र समेटी तयार पारिएको संरचना परिमार्जन गरी नयाँ स्वरूप दिएको छ। नेपाली काङ्ग्रेस दाङको बुधबार पार्टी कार्यालयमा बसेको जिल्ला कार्य समिति र क्षेत्रीय पदाधिकारीहरूको संयुक्त बैठकले संघीय संरचना अनुसार साबिक 5वटा क्षेत्रीय समितिलाई समायोजन गरेर संघीय र प्रदेश निर्वाचन क्षेत्रको समिति बनाएको छ। जिल्ला सभापति कीर्तिबहादुर खड्काको अध्यक्षतामा बसेको बैठकले संघीय संरचना अनुरूप संघीय र प्रदेश निर्वाचन क्षेत्रमा समायोजन गरेको हो। जसअनुसार क्षेत्र नम्बर 1 को सभापतिमा भेषराज पाण्डे, 2 को सभापतिमा भूपबहादुर डाङ्गी र क्षेत्र नम्बर 3 को सभापतिमा जगत खड्का चयन भएका छन्। त्यसैगरी प्रदेश निर्वाचन क्षेत्र अन्तर्गत 1 क को सभापतिमा ताराबहादुर डीसी, 1 ख को सभापतिमा देवाङ्गन जङ चौधरी, क्षेत्र नम्बर 2 क को सभापतिमा गिरिराज सुवेदी, 2 ख को सभापतिमा कमल गौतम, क्षेत्र नम्बर 3 क को सभापतिमा घनश्याम ढकाल र 3 ख को सभापतिमा खिमबहादुर ओली चयन भएका छन्। अब यही आधारमा संघीय र प्रदेश निर्वाचन क्षेत्रको संरचना तयार हुने सभापति खड्काले जानकारी दिएका छन्। घोराही उपमहानगरपालिकाले आगामी शुक्रबार 13औं राष्ट्रिय मानव बेचबिखन तथा ओसार पसार विरुद्धको दिवस मनाउने भएको छ। नगर प्रमुख नरुलाल चौधरीको अध्यक्षतामा बसेको बैठकले जिल्ला प्रहरी कार्यालय दाङसँगको समन्वयमा मानव बेचबिखन तथा ओसार पसार विरुद्धको दिवस मनाउने निर्णय गरेको हो। 20 गते शुक्रबार बिहान उपमहानगरपालिकाको कार्यालयबाट सचेतनामूलक र्यालीले बजार परिक्रमा गर्ने र त्यसपछि नगरको सभाकक्षमा छलफल कार्यक्रम गर्ने निर्णय भएको हो। कार्यक्रममा मानव बेचबिखन सम्बन्धी आस्था, जोखिम र कानुनी उपचारका विषयमा जिल्ला प्रहरी कार्यालयको तर्फबाट आधारपत्र प्रस्तुत गर्ने निर्णय भएको छ। घोराही उपमहानगरपालिकामा फोहोरबाट खाना पकाउने ग्यास निकालिने भएको छ। ग्यास उत्पादनका लागि काम समेत भइरहेको छ। आगामी एक वर्षभित्रै फोहोरबाट ग्यास निकालिने भएको छ। घोराही उपमहानगरपालिका 16 को ल्यान्डफिल्ड लाइनमा फोहोरबाट ग्यास निकाल्न थालिएको हो। घोराही उपमहानगरपालिका वैकल्पिक ऊर्जा केन्द्र र नेपाल ऊर्जा विकास कम्पनी बीच त्रिपक्षीय सहकार्यमा फोहोरबाट ग्यास उत्पादन गर्ने कामलाई अघि बढाइएको छ। त्रिपक्षीय सम्झौता गएको मङ्सिर 5 गते सम्झौता भएको थियो। त्यही अनुसार अहिले काम भइरहेको छ। ग्यास उत्पादन गर्नका लागि करिब 20 करोड लगानी लाग्ने बताइएको छ। उक्त ग्यास प्लान्ट 2000 घन मिटरको रहने भएको छ, जसबाट ग्यास सिलिन्डरमा भरेर बजारमा पठाउने बताइएको छ। दाङ देउखुरीको मौरीघाटका एक युवाले आफ्नो जन्मदिनको अवसरमा विकट बस्ती मसेरी डाँडामा रहेको देवी प्राथमिक विद्यालयका 52 जना विद्यार्थीलाई स्कुले झोला वितरण गरेका छन्। राप्ती गाउँपालिका वडा नम्बर 4 मौरीघाट बस्ने 28 वर्षीय युवा विकास शाहीले जन्मदिन पारेर शिक्षा क्षेत्रमा उत्साह थप्नका लागि विकट बस्तीका विद्यार्थीलाई झोला वितरण गरेका हुन्। बिहिबार एक कार्यक्रमको आयोजना गरी विद्यालयका निमित्त प्रधानाध्यापक दिनेश थापा र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भेषबहादुर कार्कीको उपस्थितिमा झोला वितरण गरिएको हो। ग्रामीण तथा भौगोलिक विकट बस्ती मानिने राप्ती गाउँपालिकाको वडा नम्बर 9 को मसेरी डाँडामा रहेको देवी प्राथमिक विद्यालयका विद्यार्थीहरूको अध्ययनमा उत्साह तथा इच्छा शक्ति वृद्धि गर्न 28 वर्षीय युवा विकास शाहीले झोला वितरण गरेको वडा नम्बर 9 का कर्मचारी मानबहादुर जीसीले जानकारी दिएका छन्। दाङ तरकारी उत्पादनका हिसाबले राम्रो जिल्ला मानिए पनि अझै आत्मनिर्भर बन्न सकेको छैन। दाङमा अहिले वर्षेनी 7000 मेट्रिक टन भन्दा बढी तरकारी बाहिरबाट आयात भइरहेको छ। जिल्लामा वार्षिक 7142.91 मेट्रिक टन तरकारी आयात भइरहेको कृषि ज्ञान केन्द्र दाङले जानकारी दिएको छ। दाङमा सिँचाइको अभावले आवश्यकता अनुसार तरकारी उत्पादन हुन नसक्दा बाहिरबाट आयात गर्नुपर्ने अवस्था आएको कृषि ज्ञान केन्द्र दाङका सूचना अधिकारी जीवन कुमार केसीले जानकारी दिएका छन्। उनका अनुसार जिल्लाको कुल खेती योग्य जमिन मध्ये 6077 हेक्टर क्षेत्रमा तरकारी खेती हुन्छ। दाङमा वार्षिक 63,634 मेट्रिक टन तरकारी आवश्यक पर्ने सूचना अधिकारी केसीले बताएका छन्। उनका अनुसार दाङमा 56,491.99 मेट्रिक टन खानायोग्य तरकारीको उत्पादन भइरहेको छ। जिल्लामै 59,765.3 मेट्रिक टन तरकारी उत्पादन भए पनि खानायोग्य भने 56,491 मेट्रिक टन तरकारी मात्रै रहेको छ। सिंगापुरमा उपचार गराइरहेका प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार स्वदेश फर्किने भएका छन्। उनी शुक्रबार बिहान 11:35 नेपाल आइपुग्ने सूचना तथा प्रसारण विभागले जानकारी दिएको छ। उपचारका लागि गएको 5 गते सिंगापुर पुगेका प्रधानमन्त्री ओलीको सिंगापुरको नेसनल युनिभर्सिटी अस्पतालमा प्लाज्मा फेरेसिस गरिएको छ। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बुझ्न नेकपाका उपाध्यक्ष वामदेव गौतम र महामन्त्री विष्णु पौडेल पनि सिंगापुर गएका छन्। 12 वर्ष अघि प्रत्यारोपण गरिएको मृगौलामा समस्या देखिएपछि प्रधानमन्त्री ओली उपचारको लागि सिंगापुर गएका हुन्। र कैलालीको धनगढीबाट 4 थान पेस्तोल र सुनका गहनासहित पक्राउ परेका 3 जनाबाट 5 अर्ब रुपैयाँ भन्दा बढीका नक्कली चेक पनि बरामद गरिएको छ। 5 अर्ब रुपैयाँ भन्दा बढीका राष्ट्र बैंकका नक्कली चेक, छाप र नक्कली पत्र तथा कागजहरू उनीहरूको साथबाट प्रहरीले बरामद गरेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली र जिल्ला प्रहरी कार्यालय कैलालीले बुधबार साँझ धनगढी उपमहानगरपालिका वडा नम्बर 3 चटकपुरबाट 4 थान पेस्तोल, सुनका गहना र 5 अर्ब रुपैयाँ भन्दा बढीका नक्कली चेक बरामद गरेको हो। धनगढी उपमहानगरपालिका 6 मटेरियारीका सञ्जय राणा भनिने सञ्जय राणा र त्यही ठाउँका कमल विक तथा वडा नम्बर 3 का रुद्रप्रसाद अधिकारीलाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरूसँग ठूलो संख्यामा तमसुकहरू समेत बरामद गरिएको छ। प्रहरीले राणा, विक र अधिकारीसँग जोडिएका सबै विषय र व्यक्तिहरूको बारेमा समेत अनुसन्धान थालेको छ।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
देउखुरीको पाखापानीमा यात्रुवाहक बस दुर्घटना, चालकसहित 12 यात्रु घाइते। दाङमा सर्पको टोकाइबाट एक बालिकाको मृत्यु। मावि फल्कापुरको निर्वाचन हुने भएपछि नेपाली काङ्ग्रेस तातियो। र प्रधानमन्त्री ओली शुक्रबार स्वदेश फर्किने। कैलालीमा पेस्तोल र सुनसहित पक्राउ परेका व्यक्तिबाट 5 अर्बभन्दा बढीका नक्कली चेक बरामद।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।